आज हामी चाहे जोसुकै प्रधानमन्त्री होस्, मन्त्री होस्, त्यो घटनाले गर्दा हो। त्यो घटनाको पृष्ठभूमिमा पनि म जान चाहन्न, तर त्यो घटनाले गर्दा आज हामी सदनमा छौँ। कहिलेकाहीँ लाग्छ त्यो सेन्सिटिभिटी, त्यो संवेदनहीनता भयो कि जस्तो पनि लाग्छ। तर कहिलेकाहीँ चाहिँ अब हामी के प्रयास गर्छौँ भने हामी जुनसुकै दलको भए पनि यो कुरालाई चाहिँ केन्द्रमा राखौँ, राष्ट्रलाई केन्द्रमा राखौँ भनेर एउटा पोजिटिभली लिने पनि प्रयास गरिराखेको छौँ, होइन। प्रतिपक्षको रूपमा सधैँभरि विरोधै गर्ने एउटा त्यो विरोधलाई नै आफ्नो सफलता मान्नु पनि भएन र सत्तापक्षले पनि त्यो दम्भ राख्नु भएन, किनभने यो हाम्रो व्यक्तिगत लडाइँ होइन, होइन, किनभने पद भनेको त गौण हो हजुरको, आज छ भोलि छैन, होइन। तर त्यो सदनभित्र कस्तो हामी को को गयौँ, कस्तो भएर जान्छौँ, होइन, त्यो सदन कस्तो छ, यसको ग्ल्याम अहिले छुट्टै छ नि, होइन, अहिले त्यो महत्त्व राख्दैन कि त्यो सदनभित्र गएर हामीले कस्तो चरित्र देखाउँछौँ, कस्तो व्यवहार गर्छौँ, त्यहाँभित्रको हाम्रो बहसको गम्भीरता कस्तो छ, क्वालिटी कस्तो छ, कन्टेन्ट के छ, त्यो चाहिँ मेरो लागि एकदमै महत्त्वपूर्ण राख्छ र म त्यसमा एकदम स्ट्रङली एडभोकेट पनि गर्छु। र कुनै हालतमा यो सदन असफल होस् भन्ने पनि चाहन्न, सफल नै होस्, तर सफल हुँदाहुँदै जनताको इमोसन्समा, जनताको चाहिँ प्रायोरिटिजमा, प्राथमिकतामा, राज्यको प्राथमिकीकरणमा चाहिँ यो प्रजातान्त्रिक मूल्य मान्यता चाहिँ अधिनायक शैलीमा चाहिँ नजाओस् भन्नेमा चाहिँ एकदमै गम्भीर छु म।